सुषमाको मम्मीले त त्यो पनि भन्नुभयो अरे, अब तिमीहरू त्यो जातै नचल्ने पानी नै नचल्नेहरूलाई मेरो छोरी दिन्न पनि भन्नुभयो अरे भन्ने कुरा आयो यहाँ त। त्यो हो कि होइन?
त्यो तिनी होइन सर, होइन, त्यो म सोह्रै आना होइन भन्छु, होइन भन्नु, किनभने हाम्रै यदि त्यो भन्नुपर्ने जरुरी म किन ठान्दिनँ भने, किनभने हाम्रै छोरी दाइको छोरीहरू अन्तर्जातीय विवाह भएको छ त।
त्यो हो कि होइन? एउटा गाउँलेको नाताले भन्नुहोस् त ल। होइन भन्नुहुन्छ। हो, त्यो बहिनीको घर कहाँनिर?
ऊ यही घर हो,
त्यो उता देखाइदियो त क्यामेरामा।
यो घर हो।
तपाईँले देखिरहनु भएको छ दर्शकवृन्द, त्यही घर हो बहिनी सुष्मा मल्लको होइन, जो नवराज विकको प्रेमिका भनेर भनिएको छ होइन।
हो
विगत झन्डै 1-1.5 वर्षदेखि उहाँहरू बिच प्रेम सम्बन्ध थियो भनेर भनिएको छ। उहाँको घर यहीँ नजिकै रहेको छ र तपाईँहरूले ठ्याक्कै देख्नुभयो यहाँनिर आइसकेपछि हो,
यहाँ ऊ यहाँनिरबाट आउँदै गर्दाखेरि देखेको
अनि तपाईँहरूले छेक्नुभयो, लखट्नुभयो। त्यसपछि ती तिनजना जसरी त्यो पानीमा डुब्दै थिए, 3-6 जना भनौँ होइन, त्यति बेला यो मानवता भन्ने जागेन तपाईँलाई?
लखेट्टे होइन। हो,
बचाउने भन्ने भएन?
मानवता त जागेकै हो सर। मानव भइसकेपछि हो, त्यहाँ बचाउन जाने मान्छे पनि फिर्ता हुन सक्ने स्थिति छैन त्यहाँ।
बचाउन कोसिस गर्नुभयो? एउटा भिडियो सार्वजनिक भएको छ, फेसबुकमा भाइरल छ, तपाईँलाई थाहा छ कि छैन?
हजुर,
गाइज यहाँ त लास भेटियो नि भन्ने खाले, त्यो आवाज कसको, त्यो बोली कसको होइन?
अनि त्यो भिडियो मैले हेरिरहेको छैन सर, त्यो मैले भिडियो हेरिरहेको छैन।
गाइज यहाँ लास भेटियो भन्ने एकदम के त्यो सेलिब्रेसन गरेको टाइपको, त्यो त एकदम नराम्रो हो नि।
होइन, त्यो भिडियो मैले अहिले होइन, त्यो नराम्रो हो सर।
तपाईँ मान्नुहुन्छ कि नै? त्यो जसले भन्यो त्यो एकदम नराम्रो हो कि नै? दुश्मन होस् अथवा मानव त मानव हो नि होइन, मानवता त हुन्छ नि होइन।
मानव जति दुश्मन मान्यता त हो त। यो टोलीले पहिला पनि घटना घटाइरहेको थियो कि सर। यहाँ पटक पटक वैशाख 17 गतेको दिन अझै पनि मलाई ख्याल छ, के अरे त्यही केटीकै न्युमा आएर यहाँ कुटपिट गरेर यहाँको टोलीले।
सुन्नु न, नवराज विक र तपाईँले भन्नु सुष्मा होइन त, सुष्मा मल्ल बिच प्रेम सम्बन्ध थियो, उनीहरू दुवैले एकले अर्कालाई मन पराउँथे।
हजुर हजुर, मल्ल, हजुर,
मन पराउँदा पराउँदै तपाईँहरू चाहिँ किन, तपाईँहरूलाई के को आपत्ति भयो यति मलाई भन्नु।
नै प्रेममा आपत्ति होइन सर।
उनीहरू अब सँगै जिउने सँगै मर्ने कसम खाथे होइन, त्यो अवस्था थियो। अनि त्यसमा चाहिँ अब तपाईँहरू गाउँलेहरू मिलेर त्यो प्रेमलाई ध्वस्त पार्न खोज्ने।
विनोद मल्ल, हरि मल्ल, सुष्मा मल्ल र लोकबहादुर घरतीलाई टार्गेट गराएर आछन् टोली भन्ने भयो।
कसले फोन गर्यो तपाईँलाई?
हाम्रो यहाँ तल छिमेकीले तल कसरी भयो भने त्यो टोली 19 जनाको टोली आउँदै गर्दाखेरि यो खसी खानुपर्छ, आज यिनीहरूलाई हान्नुपर्छ मार्नुपर्छ भन्दै आएको रहेछ क्या तल बाटो कस्तो पिट्नको लागि।
कसरी थाहा पाउनुभयो उहाँले? त्यो टोली पिट्नको लागि नआएको पनि यहाँ त सुषमालाई भगाउनको लागि आयो भन्ने कुरा पनि आयो के।
त्यसो भए सुषमालाई भगाउने हो भनेपछि सुषमाको घर पुगेर भगाएर तँ उही बाटो जान्छन् कि?
सुषमाको आमाले जात मिल्दैन, पानी मिल्दैन, पानी मिल्ने भए मैले मेरो छोरी दिन्थेँ भनेर भन्ने कुरा यहाँ आइसक्यो।
ल्याउनुहोस्, त्यो को को छ यहाँ ल्याउनुहोस्, यहीँ छलफल गरौँ न त।
यहाँ त्यो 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 भनेको प्रुफहरू, गाउँलेले भनेको प्रुफहरू हाम्रो क्यामेरामा छ।
त्यो कुनै मरे पौडी खेल्न नसकेर निक्नु भयो सर, सोह्रै आना हो।
हेर्नु त कति दुःखद घटना घट्यो। तपाईँहरू महसुस गर्नुहुन्छ होला, छातीमा हात राखेर भन्नुहोस् त, सबैजना महसुस गर्नुहुन्छ कि यति आज तपाईँको छिमेकी हो क्या, छिमेकी जिल्ला हेर्नु त उति पारी देखिया छ जाजरकोट यहीँबाट।
दुःख त हामीलाई पनि छ, दुःख त हामी महसुस एकदम छ, यत्रो दुःख छ। छिमेकी अनि छिमेकी हो, एउटा मान्छे मर्दाखेरि हामीलाई झन् दुःख छ।
दर्शकवृन्द, यति बेला हामी सुष्मा बहिनी जो नवराज विकको प्रेमिका भनेर पनि चिनिनुहुन्छ, उहाँको परिचय उहाँहरूले आफै खुलाएको कारणले गर्दा मैले उहाँको परिचय खुलाउन बाध्य भएँ र उहाँको घर चाहिँ यही नै हो, तपाईँले देखिरहनु भएको छ। र यहाँनिर चाहिँ वडाध्यक्ष जो जनप्रतिनिधिको पनि मिलेमतो छ भनेर न्युजहरूमा आइरहेको थियो, उहाँ चाहिँ एउटा छिमेकी जस्तो देखिन्छ, एउटा घरको मात्र फरक छ यहाँनिर। र यहाँ बुझ्दा फेरि दोहोरो कुरा आइरहेको छ, उहाँहरू एक कुरा गरिरहनु भएको छ भने जाजरकोटबाट जो पीडितहरू हुनुहुन्छ, मृतकका आफन्तहरू, उहाँहरू अर्कै कुरा गरिरहनु भएको छ। खासमा के हो त, यो बीच तालमेल अलिकति मिलिरहेको छैन, खास यसको घटनाको वास्तविकता के हो त्यो पत्ता लगाउने कोसिसमै छौँ। दर्शकवृन्द नमस्कार, म भोजराज थापा। दर्शकवृन्द, यति बेला म जाजरकोट रुकुम काण्डको वास्तविकता के हो त भनेर बुझ्नका लागि घटनास्थलमै आएको छु। दर्शकवृन्द, यही ठाउँ तपाईँले त्यो भिड देखिरहनु भएको छ, त्यही भिड जस्तै गरेर 18 जनाको समूह यहाँ आएको थियो भनेर यहाँका गाउँलेहरूले भन्नुभएको छ र यही ठाउँबाट सुरु भयो, यही ठाउँबाट सुरु भयो यो घटना। दर्शकवृन्द, हामी जहाँनिर घटना घटेको थियो, जहाँबाट घटना सुरु भएको थियो त्यही ठाउँमा आएका छौँ। जहाँनिरबाट घटना सुरु भएको थियो हामी त्यही ठाउँमा आएको छौँ होइन त। अहिले ठ्याक्कै
यही रोडै आएको टोली टोली जाजरकोटको टोली।
टोली, त्यो जाजरकोटको 18 जनाको टोली यो रोडै रोड आयो होइन त, यताबाट आयो है हो।
हजुर हजुर, यही रोडबाट भएर आयो।
अनि कहाँनिर तपाईँले छोप्नुभयो समात्नु?
खास समात्न खोजिएको भनेको तल यता जङ्गलतिर हो सर, यहाँ जङ्गलमा समातिएको। यहाँ आएर
तपाईँहरूले यहाँ आउँदासम्म पनि थाहा पाउनु भएन होइन कुनै पनि?
यहाँ आउँदासम्म कस्तो भयो भने म नितान्त एक्लै थिएँ घरमा। हुँदाखेरि तलबाट फोन आयो कि तल बाटोमा आउँदै गर्दा टोलीले के गरेछ भने 4 जनालाई म्यान फोकस गरेर विनोद मल्ल, हरि मल्ल, सुष्मा मल्ल र लोकबहादुर घरतीलाई टार्गेट गराएर आछन् टोली भन्ने भयो।
कसले फोन गर्यो तपाईँलाई?
हाम्रो यहाँ तल छिमेकीले तल कसरी भयो भने त्यो टोली 19 जनाको टोली आउँदै गर्दाखेरि यो खसी खानुपर्छ, आज यिनीहरूलाई हान्नुपर्छ मार्नुपर्छ भन्दै आएको रहेछ क्या तल बाटो आइसकेपछि म नुहाउँदै थिएँ, यहाँ आइपुग्दाखेरि टोली यहाँदेखि ऊ त्यहाँसम्मको थियो क्या यो लाम, यो के अरे उति बेला धेरै लाम लामो पुरा के अरे सैनिक गतिमा सशस्त्रको गतिमा टोली आएको थियो।
कसरी थाहा पाउनुभयो उहाँले? ए मतलब त्यति धेरै मान्छेहरू हुनुहुन्थ्यो हो।
आउँदै गर्दाखेरि ऊ त्यहाँनिरबाट के अरे मजाले हेऱ्यो। पछि आमाले चाहिँ किन आएको छ यस्तो लकडाउनको बेलामा भन्ने अलिक गाली बेइज्जती गर्ने के स्वाभाविक पनि देखेँ।
कसले गाली गर्नुभयो?
त्यो सुष्मा मल्लको आमाले, जो सम्बन्धित केटीको आमाले, सुष्मा मल्ल, ऊ यही घर हो,
सुष्मा मल्ल। त्यो बहिनीको घर कहाँनिर? त्यो उता देखाइदियो त क्यामेरामा।
यो घर हो।
तपाईँले देखिरहनु भएको छ दर्शकवृन्द, त्यही घर हो बहिनी सुष्मा मल्लको होइन, जो नवराज विकको प्रेमिका भनेर भनिएको छ होइन।
हो
विगत झन्डै 1-1.5 वर्षदेखि उहाँहरूबिच प्रेम सम्बन्ध थियो भनेर भनिएको छ। उहाँको घर यहीँ नजिकै रहेको छ र तपाईँहरूले ठ्याक्कै देख्नुभयो यहाँनिर आइसकेपछि हो, यहाँनिर आइसकेपछि देख्नुभयो, अनि तपाईँहरूले छेक्नुभयो, लखट्नुभयो, त्यसपछि के गर्नुभयो?
यहाँ ऊ यहाँनिरबाट आउँदै गर्दाखेरि देखेको लखेट्टे होइन त्यो के अरे उहाँ गाली भइसक्यो के अरे आमाले किन आउँछ यत्रो लकडाउनको बेलामा किन आउँछ यहाँ के अरे ऊ दुई चारजना आउन नआउने ठाउँमा भन्दै गाली गर्दै गर्दाखेरि एकजना भाइले, अब एकजना भाइ हो कुन हो है मैले ठ्याक्कै नाम चाहिँ चिन्दिनँ उसको, उहाँदेखि त्यसले पनि अलिकति के भन्यो भने चुप लाग्नुहोस् चुप लाग्नुहोस् चुप लाग्नुहोस् भन्ने कुरा गरिरहेको थियो। उहाँदेखि भाउजूलाई मैले, मेरो भाउजू भन्ने नाता हो उहाँ, के अरे आफ्नो घरको नभए नि गाउँको चाहिँ भाउजू भन्ने नाता हो, उहाँलाई चाहिँ मैले के अरे नबोलोस् अब यत्रो टोली छ नबोलोस् भन्ने कुरा भयो यहाँनिर थियौँ। उहाँदेखि त्यो टोली के गरेछ भने चाहिँ अब यो हरिमल्लको घर यही हो है, फेरि दुईजना यताको।
हजुर।
उहाँदेखि यहाँबाट टोली सरर जाँदा जाँदै गर्दाखेरि यहाँ तल विनोद मल्लको घरमा पुग्यो होइन। विनोद मल्लको घरमा पुगिसकेपछि त्यहाँ विनोद मल्ललाई खोजी कार्य जारी भयो उनीहरूको। खोज्दै गर्दा विनोद मल्ल कहाँ छ भन्ने कुरा भयो। त्यहाँ नितान्त पुरुष मान्छे नभएको अवस्थामा विनोद मल्ल पनि त्यहाँ छैन। भइसकेपछि अब विनोद मल्ल यहाँ छैन अनि किन र भन्ने, हामी उसको साथीहरू हौँ, हामी के अरे कमसेकम उहाँको फोन नम्बर त ल्याउनुहोस् भन्ने कुरा गरिसकेपछि उहाँ पनि भाउजू भन्ने अब पर्नुभयो। उहाँले पनि के भन्नुभयो भने विनोद मल्ल साथी भए त तिमीहरूको त सम्पर्क त हुनु हो, नम्बर त तिमीहरूसँग हुनु हो। उसले फेरि 5-6 वटा सिम चलाउँछ, को छ को छ, ठ्याक्कै मैले एउटा नम्बर पनि कन्ट्याक्ट गरेको छैन भन्ने अवस्थामा भइसकेपछि त्यहाँ अलिकति के अरे धेरै के अरे उहाँ आत्तिनु भयो क्या। आत्तिँदै गरी त्यहाँको जो घरको पुरुष मान्छे त्यहाँ पुग्नुभयो। पुगिसकेपछि अलिक पर गएर मिटिङ गरेछ त्यो टोलीले। के मिटिङ गर्यो गइसकेपछि उहाँदेखि हामीले चाहिँ जो यहाँको टोली जो मैले जो पहिला सुरुमा मैले देखेँ उहाँलाई चाहिँ मैले चाहिँ वडा अध्यक्षलाई फोन गरेर यहाँ के अरे यो टोली आएको, यो टोलीले पहिला पनि घटना घटाइरहेको थियो क्या सर। यहाँ पटक पटक वैशाख 17 गतेको दिन अझै पनि मलाई ख्याल छ, के अरे त्यही केटीकै न्युमा आएर यहाँ कुटपिट गरेर यहाँको टोलीले।
सुन्नु न, नवराज विक र तपाईँले भन्नु सुष्मा होइन त, सुष्मा मल्ल बिच प्रेम सम्बन्ध थियो, उनीहरू दुवैले एकले अर्कालाई मन पराउँथे, मन पराउँदा पराउँदै तपाईँहरू चाहिँ किन, तपाईँहरूलाई के को आपत्ति भयो यति मलाई भन्नु।
हजुर हजुर मल्ल, हजुर नै प्रेममा आपत्ति होइन सर, प्रेममा कुनै पनि आपत्ति होइन। उनीहरूले प्रेम छ ठिक छ गर,
पहिला यही घरमा आउँदाखेरि तपाईँहरूले मजाले बसालेर मासु भात खुवाउनु भयो होइन त?
त्यो त छैन सर, छैन छैन नै छैन, कुनै समय छैन मासु भातको होइन।
पहिला थियो, पहिला कुनै समय एकपटक खाना खुवाएको भन्ने कुरा छ होइन?
बरु हामीले पटक पटक पुलिसको जिम्मा लगाइएको छ।
कि सुष्मा नवराजको घर गएको?
बरु ऊ कता गयो त्यो अफेयर के थियो सर मलाई थाहा छैन होइन, बरु के छ त्यो मलाई त्यो विषयमा ज्ञानै छैन म।
सुष्मा नवराज घर गएको होला हो। जस एक किसिमले पहिलेदेखि 1-1.5 वर्षदेखिको एउटा सम्बन्ध, प्रेम सम्बन्ध होइन, उनीहरू बिच एउटा प्रेम सम्बन्ध थियो नि त होइन।
हजुर
उनीहरू अब सँगै जिउने सँगै मर्ने कसम खाथे होइन, त्यो अवस्था थियो। अनि त्यसमा चाहिँ अब तपाईँहरू गाउँलेहरू मिलेर त्यो प्रेमलाई ध्वस्त पार्न खोज्ने एउटा आरोप है तपाईँहरूलाई लाग्यो, त्यो मान्नुहुन्छ तपाईँ?
ठिक छ ठिक छ हजुर। त्यो आरोप किनभने यो घटनामा प्रेम भन्ने कुनै पनि प्रेम भन्ने शब्द जोडिन्न जस्तो लाग्छ सर मलाई।
त्यो प्रेम के भयो त? त्यो प्रेम के हो त खासमा?
किन त्यो प्रेम थियो थिएन त्यो कुरासँग यो रिलेटिभ छ जस्तो मलाई लाग्दैन कि यो खास यो घटना
केसँग छ? जातीयतासँग? जसरी समाचारहरूमा आइरहेको छ नि त यो जातीयता भन्ने, एउटा मल्लको छोरी विकको छोरा, सुषमाको मम्मीले त त्यो पनि भन्नुभयो अरे, अब तिमीहरू त्यो जातै नचल्ने पानी नै नचल्नेहरूलाई मेरो छोरी दिन्न पनि भन्नुभयो अरे भन्ने कुरा आयो यहाँ त।
हजुर त्यो चाहिँ त्यो भरमा
त्यो हो कि होइन?
त्यो तिनी चाहिँ होइन सर, होइन त्यो म सोह्रै आना होइन भन्छु, होइन भन्नु किनभने हाम्रै यदि त्यो भन्नुपर्ने जरुरी म किन ठान्दिनँ भने किनभने हाम्रै छोरी दाइको छोरीहरू अन्तर्जातीय विवाह भएको छ त, हामीले त स्वीकारेका छौँ त, स्वीकारेका छौँ त
त्यो हो कि होइन? एउटा गाउँलेको नाताले भन्नुहोस् त ल। होइन भन्नुहुन्छ हो। ए भनेपछि तपाईँहरूले आफ्नो छोरीलाई विककोमा पनि पठाइसक्नु भएको छ, त्यो विकको छोरी पनि ल्याइसक्नु भएको छ।
मजाले। अनि मजाले एकजना दाइले ल्याउनु भएको पनि छ, स्वीकारेका छौँ त हामीले, स्वीकारेका छौँ।
ए
ऊ छोरी पनि यहीँ छ घर।
त्यो पनि बाध्यताले स्वीकार्नुमा आयो कि होइन?
बाध्यताले स्वीकार्ने भन्ने अर्थै हुँदैन सर, किनभने ऊ जो ऊ छ अहिले मजाले आएर माइत बसेर खाएको पनि त छ त, स्वीकारेका छौँ त।
तपाईँहरूको यो टोलमा त्यसो भए यो जात भात विभेद भन्ने छैन, यो भ्रम हो, भ्रम हो होइन त?
छैन सर। नपत्या अब नपत्या तपाईँहरू पनि बुझ्नुहोस् यहाँको भर्मी सोह्रै आना भर्मी त, किनभने गल्ती त भयो, अब किन ज्यान गयो, त्यो गल्ती त महसुस भयो।
यो मिडियामा आएको कुरा भ्रम हो भन्नुहुन्छ तपाईँ। गल्ती भयो।
अब यो कारणले बच्न हजुर
जसरी तपाईँहरूले लखटेर भेरीसम्म पुर्याइदिनु भयो नि, भेरी नदीसम्म पुर्याइदिनु भयो, रात पनि परेको थिएन, उज्यालै थियो होइन। ती तिनजना जसरी त्यो पानीमा डुब्दै थिए, 3-6 जना भनौँ होइन, त्यति बेला यो मानवता भन्ने जागेन तपाईँहरूले?
हो
बचाउने भन्ने भएन?
मानवता त जागेकै हो सर। मानव भइसकेपछि हो त्यहाँ बचाउन जाने मान्छे पनि फिर्ता हुन सक्ने स्थिति छैन त्यहाँ।
बचाउन कोसिस गर्नुभयो? एउटा भिडियो सार्वजनिक भएको छ, फेसबुकमा भाइरल छ, तपाईँलाई थाहा छ कि छैन?
हजुर
गाई झ्याँ त लास भेटियो नि भन्ने खाले, त्यो आवाज कसको हो, त्यो बोली कसको हो होइन?
अनि त्यो भिडियो मैले हेरिरहेको छैन सर, त्यो मैले भिडियो हेरेको छैन
गाई झ्याँ लास भेटियो भन्ने एकदम क्या त्यो सेलिब्रेसन गरेको टाइपको, त्यो त एकदम नराम्रो हो नि, तपाईँ मान्नुहुन्छ कि नै?
होइन। त्यो भिडियो मैले अहिले होइन, त्यो नराम्रो हो सर।
त्यो जसले भन्यो त्यो एकदम नराम्रो हो कि नै? दुश्मन होस् अथवा मानव त मानव हो नि होइन, मानवता त हुन्छ नि होइन?
जति दुश्मन मान्यता त हो त।
हो। ल अब त्यहाँ जाउँ। अब यो घटना खास घट्नुको मुख्य कारण चाहिँ के हो, तपाईँहरूले किन लखेट्न बाध्य हुनुभयो, त्योतिर जाउँ ल।
म्यान लखेट्नु पर्ने कारण अहिलेको परिवेशमा, अहिले हिजो अस्तिकै परिवेशमा लखेट्नु पर्ने मेन कारण भनेको लकडाउन भएको बेलामा यस्तो त देश नभएर विश्व नै यस्तो आतङ्कित भइरहेको अवस्थामा
जस्तो लखेट्दा फेरि त पनि त सङ्क्रमण हुने सम्भावना त हुन्छ नि फेरि।
हुन्छ हो हुन्छ। त्यो लखेट्थ्यो भने त हामी जब यहाँ यत्रो लामो हुँदाखेरि यहीँदेखि लखेट्न सुरु हुन्थ्यो त, किन यहाँबाट लखेटेन? हो त्यो कुरातिर पनि त के लखेटियो तल के अरे जब ऊ त्यो एक्लो घरमा, जब विनोद मल्लको एक्लो घरमा गएर त्यहाँ घेरा हालेर यदि विनोद मल्ल
कहाँदेखि लखेटियो? विनोद मल्ल अहिले कहाँ हुनुहुन्छ? खै विनोद मल्ल, तपाईँलाई लखेट्न, तपाईँलाई पिट्नको लागि ती 18 जनाको युवा किन आयो त?
खै सर एक्ज्याक्टली मलाई थाहा भएन होइन।
योभन्दा अगाडि तपाईँहरू के दुश्मनी थियो?
त्यो दुश्मनी थिएन सर।
दुश्मनी यही
एक सबभन्दा दुश्मनी अब के भन्न चाहन्छु भने
एकछिन एकछिन, उहाँ मात्र बोल्नुहुन्छ है, कोही पनि नबोल्नुहोस् ल।
सबभन्दा योभन्दा लगभग एक हप्ता अगाडि नै तिनीहरू त्योभन्दा पहिलोपटक पनि यहाँ आएको थिए होइन। वैशाख 17 को कुरा हो, त्यहाँ आएर रहेछन् होइन।
हो, यो चैतको कुरा भन्ने पनि एउटा छ नि, चैतमा पनि तपाईँहरूको एउटा विवाद भएको थियो, अनि त्यो के भन्ने थियो हो?
आएको क्रममा
होइन,
चैत वैशाखको कुरा हो।
वैशाखमै होला सर, वैशाखमा आएको बेला
ल ठिक छ, ल यही वैशाखको गएको, ल ठिक छ भन्नु।
यही
त्यसपछि यहाँ आएर रहेछन्, गाउँमा छिराएर रहेछन् होइन, तिन चारजना केटाहरू। छिरेको क्रममा के अरे यो सुषमाको ड्याडीलाई पनि हातपात गरेका रहेछन् होइन।
ए त्यति बेला है, यता क्यामेरातिर हेर्नु त, यस्तो गरेर हो।
त्यति बेला आएको बेला आएको रहेछन्। त्यति बेला आएको बेला हामीले अब सबै यहाँ गाउँ टोलले नियन्त्रण गर्यो होइन। नियन्त्रण गर्ने क्रममा उनीहरूलाई छानबिन गरियो, तिनीहरूको पकेटमा पनि हात हतियार भेटियो होइन, नग भन्ने चिज एउटा भेटियो। अब त्यही भेटेर चाहिँ हामीले पुलिसमा बुझायौँ। सायद त्यही नै हुनसक्छ, त्यहीलाई किन बुझायो होइन, किन मलाई खोस्यो, खोसेर किन पुलिस खाममा बुझायो भनेर नै त्यसरी नै
त्यसै
ए त्यो रिसिभी थियो,
रिक्स राखेको त्यही थियो होला जस्तो लाग्छ सर मलाई।
त्यही थियो।
त्यही नै जस्तो लाग्छ मलाई,
त्यसो भए उहाँको ज्यान जोगाउनको लागि तपाईँहरूले लखट्नु भयो
अरू रिसिभ
हो।
हो?
जब अब के अरे एगुल्टे घरमा गएर आक्रमण भयो भनेपछि त अब त मानवता त यहाँ भन्दा पनि अब त के अरे यो गाउँको हिसाबले गर्दाखेरि उसलाई बचाउनु त हाम्रो कर्तव्य हो नि त सर। एउटा छिमेकीको हिसाबले अर्को छिमेकीलाई बचाउन पर्ने कर्तव्य हो। जब एगुल्टे घर घेरा हालिसकेपछि
सुन्नु न, उहाँ न पिटिसक्नु भएको थियो होइन, पिटिसक्नु भएको थियो, तपाईँ पिटिनु भएको थियो।
पिटिन ऊ घर भए पिटिन्थ्यो, घर थिएन नि त त्यो।
थिएन, घर थिएन।
यदि उहाँ पिट्नको लागि नआएको पनि त हुनसक्छ नि, त्यो टोली पिट्नको लागि नआएको पनि, यहाँ त सुषमालाई भगाउनको लागि आयो भन्ने कुरा पनि आयो के।
कस्तो पिट्नको लागि? त्यसो भए सुषमालाई भगाउने हो भनेपछि सुषमाको घर पुगेर भगाएर तँ उही बाटो जान्छन् कि?
सुषमाको आमाले जात मिल्दैन, पानी मिल्दैन, पानी मिल्ने भए मैले मेरो छोरी दिन्थेँ भनेर भन्ने कुरा यहाँ आइसक्यो।
ल्याउनुहोस्, को त्यो को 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 छ यहाँ ल्याउनुहोस्, यहीँ छलफल गरौँ न त।
यहाँ त्यो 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 भनेको प्रुफहरू, गाउँलेले भनेको प्रुफहरू हाम्रो क्यामेरामा छ।
त्यसो त्यो कुनै मरे छैन। त्यो के अरे उसले केही भने होइन, बरु के भने भनेपछि पानी चल्दैन यो या दुनियाँभर यो चाहिँ बढी नै भयो। उसले भनेको यो यत्रो लकडाउनको बेलामा पहिला के अरे यतिचोटि आइकन यति खाले पुलिसको अगाडि लिइनँ पनि तिमीलाई हुँदैन, अझ यत्रो हुलदुङ्गा ल्याउने अनि भनेर चाहिँ भन्दाखेरि तपाईँको चाहिँ के अरे एकजना भाइ आएको थियो, त्यही भएर उसले लिन त्यहाँसम्म चाहिँ हो, पानी चल्दैन त्योमा छोडिदिन्न या वा दुनियाँभर चाहिँ यो चाहिँ सरासर होइन सर।
होइन, यो घर परिवारलाई सबैलाई थाहा थियो नि होइन, 1.5 वर्षदेखि उनीहरूको लभ छ भन्ने कुरा थाहा थियो नि।
घर परिवारलाई त्यो अफेयर मैले भने त अफेयर घर परिवारलाई थाहा भयो अथवा यो के थियो भन्ने कुरा हामी गाउँलेहरूलाई अलिकति पछि जानकारी अहिले जानकारीमा आएअनुसार अहिले
सुषमाको बयान पनि अर्कै छ, तपाईँहरूले भने जस्तो छैन, मैले बुझेअनुसार थाहा छ हो।
नै त्यही त हामी जानकारै छैनौँ, त्यो विषयमा जानकार छैनौँ अनि कस्तो थियो भन्ने कुरा।
सुषमाको बयान सुन्नु, सुषमाको बयान यहाँनिर हामीले विभिन्न मिडियाहरू मार्फत बुझेअनुसार सुषमाको बयान छ कि मलाई बिहे गर्नको लागि, मलाई ल्याउनको लागि उहाँहरू आउनु भएको थियो भन्ने बयान आएको छ।
नै ठिक छ।
तपाईँहरू मान्नुहुन्छ किन?
अनि त्यो नै मैले भन्न खोजेको कुरा, बिहे गर्ने मान्छे लिने मान्छे त जानेर लिने सम्बन्ध के अरे लिएर जानु पर्थ्यो।
अब के भन्ने अब त्यसलाई?
अनि किन जाने अर्काको घरमा? जो चारजना इन्डिकेट गरिएको व्यक्तिहरू छन् त्यहाँ गएर आतङ्क मचाउन कारण के त? कि अब ठिकै छ के अरे दुईटाको लभ थियो के अरे ऊ थियो भने त तपाईँको ठिकै छ 18-19 जना ल्याएर पनि त लिएर पनि जान सक्थे, किडन्यापै गरेर लिन पनि सक्थे। अब त किन त अर्काको घर घर गएर चाहिँ के अरे मानसिक टर्चर दिइराख्ने? त्यस्तो खालको अब यदि भेटिन्थ्यो भने त के हुन्थ्यो त्यो भवितव्य हुन्थ्यो त। अब त्यो भवितव्य हुन्थ्यो, त्यो हुनुभन्दा बाध्य भएर किसिमले गाउँ छिमेक
तपाईँहरूले बाध्य भएर उहाँको ज्यान बचाउने किसिमले होइन, तपाईँहरूको आफ्नो गाउँ छिमेकमा कोही व्यक्ति कुटिँदैछ पिटिँदैछ भन्ने किसिमले होइन, उहाँलाई बचाउने किसिमले उहाँहरूलाई लखेट्नु भएको हो।
हो ल लखेट्ने भन्दा पनि ल नियन्त्रण गर्ने क्रम यस्तो हो।
नियन्त्रण गर्ने क्रममा
फेरि अनि सो नियन्त्रण यस्तो हो, त्यही लाग्छ भनेर हामीले तुरुन्त के गर्यौँ भनेपछि वडा अध्यक्षको मार्फत चौरदारीको पुलिसलाई बोलाइएको छ।
ए समात्न खोज्नु भएको थियो, समात्ने बेला त कोरोना लाग्यो नि त, फेरि कोरोनाको कुरा गर्नुभयो अघि। अनि तपाईँहरूले एउटा कुरा फेरि कोरोना लागेका व्यक्तिहरू आछन्, गाउँमा प्रवेश गरेका छन् भन्ने कुरा यहाँ जनप्रतिनिधिले नै उहाँ खबर प्रहरीमा खबर पुरा गरे, हुन सक्छन् भनेर भन्नुभयो कि हो नै भन्नुभयो?
यस्तो हुन सक्छन् कि बरु नै यस्तो कोरोना लाग्यो हुन सक्छ नि, यस्ता यस्ता व्यक्ति आछन् गरेर ल के अरे अनि
हुन सक्छ शङ्कास्पद भन्नुभयो तपाईँहरूले।
को चाहिँ नियन्त्रण गरिदिनु पर्यो भनेर चाहिँ वडा अध्यक्षले भनिसकेपछि भ्यान चाहिँ चौधरीबाट बोलाई यहाँबाट हामी तल जाने र भ्यानमा कोच्ने भन्ने यति थियो प्लानिङ। पौडी खेल्न नसकेर निद्नु भयो सर, सोह्रै आना हो।
हेर्नु त कति दुःखद घटना घट्यो। तपाईँहरू महसुस गर्नुहुन्छ ल, छातीमा हात राखेर भन्नुहोस् त, सबैजना महसुस गर्नुहुन्छ कि यति आज तपाईँको छिमेकी हो क्या, छिमेकी जिल्ला हेर्नु त उति पारी देखिया छ जाजरकोट यहीँबाट।
दुःख त हामीलाई पनि छ, दुःख त हामी महसुस एकदम छ, यत्रो दुःख छ। छिमेकी अनि छिमेकी हो, एउटा मान्छे मर्दाखेरि हामीलाई झन् दुःख छ, दुःख छ, झन् एकदम दुःख छ।
हो
मात्रै कस्तो भइदियो भने चाहिँ तिनीहरू के अरे हाम्रो सम्पर्कमा आइकन आइदिएको भए धेरै राम्रो हुन्थ्यो सर। हाम्रो किनभने पुलिस पनि बोलाएको थियौँ क्या हामी तल, पुलिस पनि बोलाएको थियो ल के अरे पुलिसको सम्पर्कमा गइदिए भए पनि त हुन्थ्यो त,
तपाईँहरूले नियन्त्रणमा गरेकालाई त सकुशल तपाईँहरूले प्रहरीलाई बुझाइदिनु भयो भन्ने कुरा हो।
बुझाएको छौँ त। अनि मजाले के अरे हातपात गरिएन
हो, पिट्नु भएन, हातपात गर्नु भएन। हातपात गरेको कुरा यहाँ कोहीबाट फेरि लिक भएर गरिएको भन्ने खबर आयो भने नि हो।
न, यस्तो हातपात यस्तो योमा पनि कस्तो समात्दै गर्दाखेरि कसैले पाटोपिटो पार्न सक्ने अवस्था त हो, किन भागी यसरी भनेर चाहिँ पाटोपिटो।
ए त्यो
अब जोखिम त त्यसै जोखिम त अब यहाँको यस्तो तराई जस्तो सुन्दर भूमि त होइन त।
हेर्नु न, लगभग यहाँ पानीमा डुबेर कसैले सोचेको थियो तपाईँहरूले लगार्दै गर्दा 18 जनाको समूहबाट 6 जना यसरी बेपत्ता होलान् भनेर।
अनि अकल्पनीय घटना भयो यो त। हजुर, त्यो त अकल्पनीय भयो, यस्तो कल्पनै थिएन।
हजुर
हामीहरूकै आँखै अगाडि मजाले बग्दै गर्दाखेरि दुःख छ। एउटा पुलिस प्रशासन पनि गएन त्यहाँ उ गर्नलाई, बरु जाऊ जाऊ भन्ने कुरा त गर्यो पुलिस प्रशासनले।
ल अब सुन्नु, यो तपाईँहरूको यो छ नि, यो जुन किसिमको एउटा द्वन्द्व भयो नि होइन, भनौँ द्वन्द्व भनौँ आपसी एउटा मुठभेद होइन, तपाईँहरूले लखेट्नु भयो होइन, उहाँहरूको ज्यान गयो, यसमा जनप्रतिनिधिको नि मिलेमतो छ भनेर समाचार आयो। हामी यस विषयमा नि बुझ्छौँ, एकैछिनपछि जनप्रतिनिधिसँग पनि कुरा गर्छौँ। तपाईँ चाहिँ के भन्नुहुन्छ ल?
जनप्रतिनिधिलाई के अरे जनप्रतिनिधि यदि कसैको
त्यो जनप्रतिनिधि वडा अध्यक्षको घर पनि यही होइन त?
यही
वडा अध्यक्ष एकछिन एकछिन, वडा अध्यक्षको घर यहाँ छ, सुष्मा बहिनीको घर त्यहाँ छ, जो नवराजको प्रेमिका भनेर चिनिनुहुन्छ होइन त?
त्यहाँ छ
अब के छिमेकीको नाताले उहाँले लखेट्नु भयो होला, पक्कै पनि उहाँ मुछिनु भयो होला, के हो त ल?
नै यस्तो हो। योमा म क्लियर के गराउन चाहन्छु भने टोललाई, एउटा जनप्रतिनिधि भनेको त यो वडाको एउटा म्यानै मान्छे हो नि त, होइन, मुख्य मान्छे हो नि त।
हो ल, मुख्य मान्छे ल, हो
जनप्रतिनिधि मुख्य मान्छे भएको नाताले गाउँमा घट्ने घटनालाई प्रत्यक्ष रूपमा निगरानी राख्ने कि नराख्ने?
राख्ने हो
राख्न पायो हो। त्यहाँ के जनप्रतिनिधिले कुनै टाढाको मान्छेलाई मार्ने भन्ने उद्देश्य त थिएन होला त, थियो त थिएन होला।
छैन।
अनि भइसकेपछि यदि उसले जनप्रतिनिधिले आफैले ऊ के अरे लखेट्ने यताउता गर्थ्यो भने उसले जनप्रतिनिधिले पुलिसलाई खबर गर्दैन थियो होला नि त। अब यदि जनप्रतिनिधिले लखेट्ने चाहे यस्तो गर्ने के अरे मार्ने चाहे हो भन्थ्यो भने त जनप्रतिनिधिले पुलिसलाई खबर गर्नुपर्ने जरुरी म ठान्दिनँ।
दर्शकवृन्द, यति बेला हामी सुष्मा बहिनी जो नवराज विकको प्रेमिका भनेर पनि चिनिनुहुन्छ, उहाँको परिचय उहाँहरूले आफै खुलाएको कारणले गर्दा मैले उहाँको परिचय खुलाउन बाध्य भएँ र उहाँको घर चाहिँ यही नै हो, तपाईँले देखिरहनु भएको छ। र यहाँनिर चाहिँ वडा अध्यक्ष जो जनप्रतिनिधिको पनि मिलेमतो छ भनेर न्युजहरूमा आइरहेको थियो, उहाँ चाहिँ एउटा छिमेकी जस्तो देखिन्छ, एउटा घरको मात्र फरक छ, यहाँनिर छिमेकी जस्तै गरेर बस्नु भएको रहेछ। र यहाँनिर धेरै गाउँलेहरू हुनुहुन्छ, गाउँलेहरू आफ्नो बचाउका लागि कुराकानीहरू चाहिँ गरिरहनु भएको छ र यहाँ बुझ्दा फेरि दोहोरो कुरा आइरहेको छ। उहाँहरू एक कुरा गरिरहनु भएको छ भने जाजरकोटबाट जो पीडितहरू हुनुहुन्छ, मृतकका आफन्तहरू, उहाँहरू अर्कै कुरा गरिरहनु भएको छ। खासमा के हो त, यो बीच तालमेल अलिकति मिलिरहेको छैन, खास यसको घटनाको वास्तविकता के हो त्यो पत्ता लगाउने कोसिसमै छौँ। म अर्को एपिसोड जनप्रतिनिधिसँग कुरा गर्न चाहन्छु जो यो घटनासँग प्रत्यक्ष संलग्न हुनुहुन्छ भनेर विभिन्न न्युजहरूमा आइरहेको छ।